कलयुग का ऐसा प्रभाव है कि आपके सामने मुखड़ा कुछ और होगा, पीछे कुछ और होगा। मतलब ये बहुत समझने का विषय है कि हमको परोपकार करना है, पर बदले में वो हमारा
ढाउको खोलिदिन्छु ले। ले कालीलाई केही नगर है। छु त गर्दैनौ तिमी बदमास, कहाँ जाने भन त कान्छी? ले हिँड हिँड हिँड, तल जाने, ले हिँड हिँड ले हिँड, भाग भाग, तल जान्छ भोजु, ले हिँड हिँड, तल तल जाने हो। कहाँ कहाँ जाने तल? के गर्नु जाने तिमी तल? तिमीले केही गर्दैनौ तल है। लुसी लुसी लुसे खै लुसे।
धर्म से चलने वाला थोड़े दिन दुखी दिखाई दे सकता है, लेकिन वो वास्तविक सुख को प्राप्त होगा। अधर्म से चलने वाला थोड़े दिन सुखी दिखाई दे सकता है, लेकिन वास्तविक उसका परिणाम बड़ा दुखमय होगा। जी।
खाऊ खाऊ माम खाऊ। तिम्रो अपरेसन गरे भएर म हेर्न आएको, माम दिन आएको, के गर्नु? दुःख छ यिनीहरूलाई प्रभु, साह्रै पीडा छ यिनीहरूलाई। त्यसलाई अपरेसन गरेर लिएर आइदिएछ, बच्चा नपाउने बनाइदिएछ, के गर्नु? बच्चा पाएपछि बिजोग हुन्छ, बस्ने ठाउँ छैन, के गर्नु? सरकारले गर्नुपर्ने काम हामीले गरेका छौँ। बच्चा पायो भने उनीहरू सरकार कहिले आउँछ कहिले आउँछन्, एक फेर बच्चा अनि 6-7वटा बच्चा पाउँछन्। के भयो आमा? अब ल ल झगडा गर्ने होइन, फेरि झगडा गर्ने होइन नि बाबा। ल आज ल ऋषि पञ्चमी खाऊ ल, ल खाऊ ल खाऊ ल, नि त्यो बदमास ल ल। दुःख छ तिमीहरूलाई खुवाउनलाई बाबा, माम एउटा नपोखिकन खाऊ न, त्यो माम हेर सबै माम नपोखिकन खाऊ ल। सधैँ सफा गरेर हालिदिने गरेछ, फोहोर छैन है, सधैँ यहीँ हालिदिने हो मैले त यिनीहरूलाई, सधैँ यहीँ माम हालिदिने हो सफा गरेर। शम्भो सदा शिव, शम्भो सदा शिव। पानी परेपछि बिजोग छ नि यिनीहरूलाई। शम्भो सदा शिव, शम्भो सदा शिव, शम्भो सदा। लुसीको घर, लुसीको घर खै लुसीको घर है काली, लुसीको घर बनाइदिएर नि पानी पऱ्यो भने भिज्छ, के गर्नु, ठाउँ छैन बस्ने ठाउँ। के गरेको लुसीले? लुसीको घर, लुसीलाई घर।